बसन्तका बुवालाई एकदमै धेरै तनाव भएको थियो। सिर्जनाले त्यसरी अब केशरीसँग बिहे गराइदिने तयारी गर्नुहोस् भनेपछि टेन्सन त हुने भयो। यता र उता छटपटाएर हिँडिरहँदा बसन्तकी आमाले तपाईँलाई फेरि के भयो त नि, अब सिर्जनाले नै त्यसरी केशरीसँगै बिहे गर्नुहोस् भनिसकेपछि तपाईँलाई के को चिन्ता गर्छ त बसन्तले अब केशरीसँग बिहे भन्दै गर्दा त्यति सजिलो छ र तिम्रो र हाम्रो पालामा जस्तो दोस्रो विवाह गर्नका लागि कानुनले मान्यता दिँदैन। आजभोलिको जमाना त एकदमै फरक भइसक्यो, मुखले भनेर मात्रै हुन्छ, कानुनले त लिखितम प्रमाण खोज्छ भन्न थाल्छन्। अनि त्यसपछि अब जब सिर्जनाले नै भनेपछि अनि केलाई चाहियो प्रमाण भनेर बसन्तकी आमाले भन्छन्। अब उनलाई त अब सिर्जनाले त्यति भनी अब हामीलाई केशरी भित्र्याउनमा कसैले पनि बाधा अर्चन हाल्न सक्दैन भन्ने उनको मनमा थियो। तर बसन्तका बुवाले भने धेरै सोच विचार गर्छन्, के थाहा अब बस्दै गर्दा सिर्जनाको मन परिवर्तन हुन पनि त सक्छ नि, तिमी आफैले आफैलाई हेर न, त्यसरी नरुचाएर घरमा बस्नै नदिएको बुहारीलाई अहिले तिमीले कति माया गर्न थालेकी छौ, अनि त्यस्तै सिर्जनाको मन भोलि फर्किएर म बसन्तलाई छोड्दिनँ भन्ने ढिपी गर्न थाली भने त बसन्त र केशरी दुइटैको जिन्दगी त बर्बाद हुँदैन, जेलमा पर्दैनन् उनीहरू भनेर त्यसरी पो भन्छन्। अनि त्यसपछि सिर्जनाले मुद्दा नहालेपछि कसरी पर्छन् र तिनीहरू जेलमा, के कानुन आफै सोध्दै र खोज्दै गरेर आएर तानेर लाने होइन के अरे भन्छन् बसन्तकी आमा। त कस्तो कुरा बुझेको हो कि नबुझे जस्तो कुरा गर्न थाल्छिन्। अनि बसन्तका बुवाले अरे भगवान् तिम्रो बुद्धि त के हो के भनेको यस्तै यस्तै कुरा गर्छौ नि, हाम्रो गाउँ समाजमा शत्रुहरू कम छन् कि क्या हो, अनि फेरि यति भइसक्दाखेरि सिर्जनाका आफन्त चुप लागेर बस्छन् त, आफन्तले सिर्जनालाई सम्झाएर हुन्छ कि शत्रुहरूले उचालेर हुन्छ, जसरी पनि हामी विरुद्ध मुद्दा हाल्न लगाउँछन् नि त, सबै थोक गर्न लगाउँछन्। सिर्जना यत्तिकै यो घरबाट पन्छिएर जान्छ जस्तो तिमीलाई लाग्छ? मेरो विचारमा त सिर्जनाले बसन्तसँग बदला लिनको लागि यो सबै गर्न खोजेको भन्ने पनि लागेको छ भन्न थाल्छन्। अब सिर्जनाले भनेकी छन् नि त, अब तपाईँहरूले बिहे नगरिन्जेलसम्म हामीले डिभोर्सको कुरा कसैलाई पनि नभन्ने, तपाईँहरूले बिहे गरिसकेपछि भनौला भन्ने खाले कुरा पनि गरेकी छन्। अनि अहिले बसन्तको बुवाले यो सबै भन्दा पनि कतै सिर्जनाको दिमागमा यही सबै कुरा चलेको त होइन भनेर अलिकति भए पनि शङ्का लाग्ने के। अनि त्यति सबै कुरा गरेपछि त अब के गर्ने के गर्ने, सिर्जना र बसन्तको डिभोर्स भयो भने त सिर्जनाले आधा सम्पत्ति लिएर जान्छे भन्ने बसन्तकी आमाको मनमा छ। अनि किन डिभोर्स गर्नु पर्यो, मैले कुनै पनि हालतमा डिभोर्स गर्न दिँदिनँ। अब यदि बसन्तको जिन्दगीमा दुईटा स्वास्नी लेखेको रहेछ भने उसले गर्छ दुईटा बिहे मिलाएर राख्छ भन्न थाल्छिन्। अनि ए भगवान्, दुईटा बिहे गर्न मिल्दैन के, पाइँदैन, कानुनले दिँदैन भन्न थाल्छन्। अनि त्यसपछि त त्यसरी डिभोर्स गरेर सिर्जनालाई आधा सम्पत्ति दिनुभन्दा बरु त्यही सिर्जनासँगै मिलेर बस्छ, परेको छैन केशरीसँग बिहे गर्न भन्न थाल्छिन् आमाले। अनि तिम्रो यही बुद्धि पहिले आइदिएको भए हाम्रो घरमा यति धेरै तनाव हुँदै हुँदैन थियो भनेर अब के गर्ने त भन्न थाल्छन्। अनि त्यसपछि अब महेशसँग एकचोटि कुरा गर्नु पर्यो भनेर भन तिम्रो भाइलाई सम्झाउन भनेर सिर्जना बाउलाई भन्दै थिए। बसन्तका बुवाले तपाईँले नै गर्नुहोस् न, तपाईँको पनि त सालो हो नि, फोन गर्नुहुन्छ के अरे भनेपछि उनले महेश मामालाई फोन गर्छन्। अनि पहिला त राम्रै सन्चो बिसन्चो सोध्छन्, अनि घरतिरको खबर के छ भनेर महेश मामाले सोधेपछि के हुने हो र बाबै, मेरो घरमा त खै के पसो के पसो, कहिल्यै सुख र शान्ति भन्ने हुने भएन। सिर्जना बाउलाई सिर्जनाले अब केशरी र बसन्तको बिहे गरिदिए हुन्छ भनेर आफैले अनुमति दिए भन्दाखेरि नचाहिने कुरा नगर्नुहोस् किन भन्छ सिर्जनाले त्यस्तो, तपाईँहरूले नै त्यसलाई दबाब दिनुभयो होला या फेरि बसन्त भान्जाले भन्न लगाउनु भयो होला भन्न थाल्छन्। अनि त्यसपछि हामीले केही भनेको छैन त्यसलाई, अब त आफै आएर सम्झा के के गर्ने हो गर बाबै, सिर्जनाले त बसन्तलाई अनि केशरीसँग बिहे गर्न भनेकी छ, अब हामी यसरी रात दिनको किचलो सहेर बस्न सक्दैनौँ, कि तैँले दुइटालाई मिलाएर राख्दे होइन भने दुइटालाई अलग गरिदिए, अब यसरी यो रात दिनको झैझमेला भएन भनेर ल अब जे गर्ने हो छिटो गर है भनेर फोन राखिदिन्छन्। अब परेन त महेश मामालाई फसाद, महेश मामाकै कारणले गर्दाखेरि सिर्जना र बसन्तको बिहा भएको थियो। अब अहिले यति समस्या पर्ने बित्तिकै तिनीमाथि तनावको ओहिरो कतै सिर्जनाका बुवाले थाहा पाइहाल्छन् कि, यदि दाइले थाहा पायो भने मलाई मार्छन् भन्ने उनको मनमा ठुलो डर छ। अब त्यही डरका कारणले भए पनि जसरी नै उनले बसन्त र सिर्जनाको झगडा चाहिँ मिलाउन आउनै पर्ने बाध्य भए। यता फेरि बसन्त केशरीकै घरमा थिए के रे, अनि केशरीले तँलाई पनि मेरो जिन्दगी देखेर त दया लाएर आउँछ होला है भन्दै थिइन्। तर बसन्तले दया होइन, तँलाई देख्दाखेरि त गर्वले छाती फुलेर आउँछ, तँ यत्तिकै यहाँसम्म आएकी होइनस्, अनेकौँ बाधा र अडचन सहँदै तँ यहाँसम्म आएकी होस्, केही गर्न नसकेर मन आत्तिएर हरेस खाएको बेलामा तँलाई फर्किएर हेर्ने हो भने बाँच्ने हिम्मत बढेर आउँछ भनेर बसन्तले भन्दै तँलाई थाहा छैन आफ्नो जिन्दगीको बारेमा, तर तेरो जिन्दगी धेरैका लागि प्रेरणा हुन सक्छ, बरु तैँले त एउटा किताब लेख के भन्दै गर्दाखेरि किताब त होइन तर मैले आफ्नो मनका भावनाहरू समेटेर डायरी लेखेको थिएँ, तँलाई पनि देखाउँछु भनेको थिएँ, तर अस्ति रिसको आवेगमा आएर सबै च्यातेर फालिदिएँ भन्छन्। अनि बसन्तले फेरि लेख्न त तेरो दिमागमा सबै कुराहरू जस्ताको तस्तै होला के रे भन्न थाल्छन्। अनि अझ केशरीले चाहिँ त्यो प्रसङ्गलाई मोडेर म एउटा कुरा सोध्छु है, नढाँटिकन भन् भनेर त सिर्जनासँग खुसी छस् कि नै भनेर सोध्छिन्। अनि त्यसपछि बसन्तले खुसी र दुखी मलाई थाहा छैन, तर उसँग छुट्टिँदाखेरि मेरो मन एकदमै भारी भएको थियो, मेरो कारणले गर्दा उसको जिन्दगी बर्बाद भयो भन्ने ग्लानी मेरो मनमा रहिरह्यो। सुरुदेखि नै म उसँग खुलेर कुरा गर्न सकिनँ, उसलाई मैले माया गर्न सकिनँ, तर यति हुँदा हुँदै पनि उसले मलाई अचम्मै धेरै माया गर्थे। यो सबै कुराहरू सम्झिँदाखेरि मलाई एकदमै पछुतो हुन्थ्यो। म सिर्जनाको अगाडि कहिले पनि ठाडो शिर गरेर बोल्न सकेको थिइनँ, झुकेरै बसेको थिएँ भन्न थाल्छन्। माया गर्ने मान्छेहरू जति सबैलाई आफ्नो बनाउन सकिँदो रहेनछ। सिर्जना मेरै हुँदाखेरि पनि मैले उसलाई माया गर्न सकेको छैन। यी सबै कुराहरू सम्झिँदाखेरि मेरो मन पोल्छ, मलाई ग्लानी हुन्छ भनेर बसन्तले आफ्ना मनका भाव पोख्दै गर्दाखेरि केशरीले किन त्यस्तो भन्छस्, खुलेर उसलाई माया गर्न, उसलाई माया गरिस् भने अनि तेरो जिन्दगी पनि परिवर्तन हुन सक्छ। के एउटासँग माया गरे भन्दैमा जिन्दगीभर अरू कसैसँग पनि माया नहुने हो र? तैँले एकचोटि सिर्जनालाई बुझेर हेर, माया गरेर हेर, जिन्दगीको गोरेटोमा हिँड्दै जाँदाखेरि के थाहा तँ र सिर्जना एक भएर अगाडि बढ्न पनि त सक्छौ नि भनेर यस्तै यस्तै कुरा गर्दा के भनेपछि तैँले एक्लै हिँड्ने हिम्मत गरिस् भनेर बसन्तले भन्छन्। अनि त्यसपछि त के छ र मेरो जिन्दगी, म त जसो तसो गरेर आफूले आफूलाई सम्हाल्न सक्छु, तर तैँले आफ्नो बनिसकेको घरलाई नबिगार भनेर केशरीले जसरी हुन्छ तँ सिर्जनासँग एक भ भन्ने खाले कुरा गर्छिन्। अनि बसन्तले सिर्जनाले के भनेकी छ भन्ने कुरा तँलाई थाहा छैन, सिर्जनाले तँलाई र मलाई एक हुनका लागि जोड गरिरहेकी छ, ऊ तेरो र मेरो बिहे गराउनका लागि यहाँ आएकी हो, अब उसले मैले उसलाई माया गर्न सक्दिनँ भन्ने कुरा आफ्नो दिमागमा ठानिसकेकी छ र ऊ मसँग एक हुन चाहेकी नै छैन भनेर बसन्तले भन्दै गर्दा यो सबै ठुली आमाले उसलाई माया नगरेको र बुहारी नस्वीकारेको कारणले गर्दाखेरि भएको हो, त्यही कारणले गर्दा उसले डिभोर्स दिएकी थिए। तर हेर त एकचोटि सिर्जनाको आँखामा हेर, सिर्जनाले अझै पनि तँलाई कति धेरै माया गर्छ, मैले उसको आँखा स्पष्टसँग पढेकी छु, उसले ती सबै कारणहरू भएर नै तँलाई डिभोर्स दिएकी थिए, तर अहिले उसलाई पछुतो लागेको छ, त्यो अहिले फेरि आएकी तेरो मायाको कारणले हो, सिर्जनाले आफ्ना कुराहरू भन्न नसकेकी मात्रै हो भन्दै यदि सिर्जना खराब मान्छे हुन्थे र उसको नियत खराब हुन्थ्यो भने म आफैले तिमीहरूलाई छुट्याउन खोज्थेँ, तर सिर्जना त्यस्ती छैन, सिर्जना एकदमै असल मान्छे हो, असल र इमान्दार मान्छेलाई कहिले पनि रुवाउनु हुन्न भनेर केशरीले पनि सिर्जनासँग एक हुनुपर्छ भन्ने खाले कुरा गर्छिन्। बिचरा बसन्त हेरेर त कति दोधारमा। अब उता सिर्जनाले बसन्त र केशरीकै प्रेम एक हुनुपर्छ, उनीहरू पहिलेदेखिका प्रेमी थिए र उनीहरूको प्रेमले असफलता पाउन हुन्न, सफल हुनुपर्छ भनेर बिहे गर्न भनेर जोड दिन थालेकी छन्। अब यता केशरीले होइन जे नहुने थियो भइसक्यो, सिर्जनासँग बिहे भइसक्यो, त्यो सम्बन्धलाई बिगारेर नयाँ सम्बन्ध जोड्नुभन्दा त्यही सम्बन्धलाई नै सुमधुर बनाएको राम्रो भनेर यता बसन्तलाई सम्झाइ बुझाइ गरेकी छन्। बिचरा बसन्त पो बिचमा फसेका छन् त। भोलिपल्ट बिहान बसन्तका बा आमा त्यही पिँढीमा बस्दै गर्दा सिर्जनाले चिया ल्याएर बा आमा दुइटैलाई दिएर आफू पनि त्यही आडामा बसेर चिया खाँदै थिइन्। अनि आमाले तैँले साँच्ची के भनेकी होस्, बसन्त र केशरीको बिहे गरिदिए हुन्थ्यो भनेर भन्दै सोद्धाखेरि सिर्जनाले म सानो केटाकेटी होइन आमा, मैले धेरै सोच विचार गरेर नै यो निर्णय लिएकी हुँ भनेर भन्दै गर्दाखेरि बुवा अलिक कडा भए जस्तो गरेर तिमीले भने जस्तो सजिलो छ, बसन्तले पनि तिमीलाई छोडेर केशरीसँग बिहे गर्न मान्नु पर्यो अनि केशरी पनि सौतामाथि आउन मान्नु पर्यो नि, त्यत्तिकै हुन्छ बिहे भन्दै गर्दाखेरि मैले उहाँहरू दुवैजनालाई सम्झाइ बुझाइ गरिसकेकी छु, अब तपाईँहरूले साथ मात्रै दिए हुन्छ भन्दै थिइन्। यत्तिकैमा महेश मामा आइपुग्छन्। नमस्कार गर्दै आइसकेपछि ओहो बिहानै आएछस् त भन्दाखेरि रातभरि त सुत्न सक्नु पर्यो नि, तपाईँहरूको घरको झगडाले गर्दाखेरि मेरो त जिन्दगी नै चौपट हुन थालिसक्यो भनेर एकदमै रिसाउँछन्। अनि आमाले चाहिँ मामालाई चिया लिएर आइदिए भन्दै गर्दा सिर्जना जान लाग्दा म यहाँ चिया खान आएको होइन। अनि सिर्जना के हो तिम्रो मती बिग्रियो कि आफ्नो खुट्टामा आफैले बन्चरो हान्न खोजेको भन्दै थिइन्। बन्चरो त मैले आफ्नो खुट्टामा पहिल्यै हानेको छु, मैले त अब सबै कुराहरूलाई सुधार्न मात्रै खोजेको भन्दै थिइन्। अनि भयो तपाईँहरूसँग म अहिले पछि कुरा गर्छु, खै बसन्त भान्जा भन्दै गर्दाखेरि बा आमा दुइटै अकमकाएर गोठातिर गएको होला भन्दै थिए। अनि यत्तिकैमा सन्तोष आएर बसन्त दाई त गोठातिर हुनुहुन्न, हिजोदेखि केशरी दिदीको घरमा हुनुहुन्छ, केशरी दिदी बिरामी भएर उहाँको ख्याल वास्ता गर्नु भएको छ भनिदिएपछि आफ्नो छोरो कहाँ गएको छ भन्ने तपाईँहरूलाई अलिकति पनि हेक्का छैन, भयो तपाईँहरूसँग कुरा गर्नुभन्दा म उहीँ गएर भान्जासँग कुरा गर्छु भनेर मामा फन्किँदै जान्छन्। त्यसपछि त बसन्तकी आमा रिसाएर तँलाई कहाँको मान्छेसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा थाहा छैन भनेर कराएकी थिइन्। अनि सन्तोषले मैले के नराम्रो भनेको छु र मैले झुटो बोल्यो भएको, दाई हिजोदेखि उहीँ केशरी दिदीकै घरमा हुनुहुन्छ, रातभरि पनि उहीँ हुनुहुन्थ्यो, मैले त्यही त भनेको हो नि भनेर अनि भन्न थाल्छन्। अनि त्यसपछि त अनि बसन्तका बुवाले चाहिँ तैँले राम्रै भनेको होस्, तर कहिलेकाहीँ सुन्ने मान्छेले अलि कुरालाई नराम्ररी बुझ्न सक्छन् कि, त्यही भएर प्याच्च बोल्न हुँदैन भन्न खोजेको हो भन्दै गर्दा यति धेरै कुरा बुझ्ने शक्ति भएको भए म कसैको घरमा पनि गोठालो हुन्थिनँ होला, मैले केही गल्ती गरेको छु भने ल मलाई माफ गरिदिनु भनेर उनी त रिसाएर त्यो ट्यामी त्यहीँ छोडेर फनफनिँदै जान्छन्। अनि मामा त सिधै केशरीको घरतिर पो लाग्छन्। बसन्तले उता घाँस झुन्डाउँदै गर्दाखेरि खुइ खुइ बसन्त भान्जा भन्दै उहीँ पुगेका थिए। केशरीले नमस्कार गर्दाखेरि पनि मामा चाहिँ रिसाएर आगो भएर भान्जालाई भेट्न घरमा आएको त भान्जाको बास त यतै पो हुन थालेछ, अब घर जाने हो कि यतै बस्ने हो भनेर रिसाएका थिए। अनि केशरी बिरामी भएर आएको यसमा आपत्ति जनाउनु पर्ने के कुरा छ भन्दै गर्दा आपत्ति जनाउनु पर्ने कुरा छ, तपाईँ नै बस्नुपर्छ भन्ने छ, उसका आफन्तहरू कोही पनि छैनन् भनेर मामाले त खाउ खाउ झैँ गर्छन्। बसन्तलाई त्यति भन्न पाएको छैन, के हो केशरी, हाम्रो भान्जाको त मती बिग्रिएको थियो, तिम्रो त मती सधैँ थियो जस्तो लागेको थियो कि तिम्रो पनि मती बिग्रियो, भान्जालाई सम्झाइ बुझाइ गर्नुको सट्टा तिमीले उल्टै घर बिगार्न खोज्ने भनेर केशरीमाथि खनिएका थिए। केशरीले पनि मजाले भनिदिन्छन्, राम्रोसँग कुरा नबुझिकन तपाईँले ममाथि दोष नलगाउनुहोस्, मैले कसैको पनि घरबार बिगार्न खोजेकी छैन, बरु आफूले आफूलाई नै मन दुखाएर आफूले आफूलाई टुक्राएर पनि उसको जिन्दगी राम्रो होस्, ऊ र सिर्जना सधैँभरि एक हुन् भन्ने मैले चाहेको छु, मलाई यसरी आरोप नलगाउनुहोस् भनेर केशरीले पनि मजाले मामालाई जवाफ दिन्छन्। अनि त्यसपछि के गर्नु पर्यो, अब मैले यसको जिन्दगी सुधार्नका लागि मैले यो घर गाउँ सबै छोडेर जानु पर्यो भनेर बेसरी कराएकी थिइन्। अनि तिमीले गर्दाखेरि यो सबै भएको, तिमी नभएको भए बसन्त र सिर्जनाको बिचमा फाटो आउँथेन भन्न थाल्छन्। अनि के अब मैले आफ्नो जिन्दगी नै दाउमा लाउनु पर्यो, आफ्नो जिन्दगी नै खतम गर्नु पर्यो भनेर मामालाई बेसरी कराउन थाल्छिन्। अनि त्यसपछि बसन्त पनि केशरीकै सपोर्ट गर्दै, मामा अहिले म यो विषयमा केही पनि कुरा गर्न चाहन्न, तपाईँ उता जानुहोस्, म पछि कुरा गरौँला भन्दै थिएँ। तर मामाले भन्यो मलाई अहिले नै तिमीसँग कुरा गर्नु छ, खुरुक्क हिँड भन्न थाल्छन्। तर बसन्त चाहिँ जिद गरेर सुन्नु भएन तपाईँले भन्दै मामासँग चर्को चर्को बोल्दै थिए। अनि त्यसपछि केशरीले जा त यहाँ बस्नु परेको छैन, अनि अब आइन्दा केही काम नपरिकन मेरो घरमा नआइज, बेकारमा गाउँको मान्छेहरूको अगाडि केशरीको कारणले गर्दाखेरि बसन्तले आफ्नो घरबार बिगार्यो, आफ्नो मामासँग झगडा गर्यो भन्ने किन पार्छस्, खुरुक्क जा भनेर कराएकी थिइन्। अनि त्यसपछि त मामाले सुन्नु भएन, उसले के भने खुरुक्क हिँड्नुहोस् भनेर, तपाईँ यहाँबाट जान मान्नुहुन्न भने म तपाईँलाई जबरजस्ती लिएर जान्छु भनेर मामाले हात समाउँदै बसन्तलाई लतार्दै लिएर जान्छन्। बिचरी केशरी एकदमै दुखी हुन्छन्। केशरीको केही पनि गल्ती छैन, न केशरीले बसन्तलाई यहीँ बस मेरो सेवा गर भनेकी थिइन्, न मलाई यस्तो भयो आइज भनेकी थिइन्। बसन्त आफै आएर केशरीलाई सघाएका हुन्। तर हेर्नुहोस् त दोष जति सबै केशरीमाथि नै गयो। मामाले पनि केशरीलाई त्यस्ता नराम्रा वचनहरू लगाएर बसन्तलाई त्यहाँबाट लिएर गए। बसन्तलाई घिच्याउँदै लिएर आएर सिर्जना अब तिमी र बसन्त भान्जा हिँड मसँग भन्दै गर्दा बसन्तको बुवाले कहाँ जाने भन्दै थियो, सिर्जनाको माइती। अब यो सबै कुराहरू पुण्य दाईको अगाडि गएर भन्ने, अब सक्दैन म तपाईँहरूको घरको कलहको साक्षी बस्नका लागि सधैँभरि मलाई भुङ्रामा राख्ने काम नगर्नुहोस्, अब मैले तपाईँहरूको केही कुरामा पनि सपोर्ट गर्दिनँ, अब खुरुक्क उहीँ गएर जे जे हो सबै भन्ने भन्दै गर्दाखेरि बसन्तका बुवाले तातो रिस नगर, के गर्ने के नगर्ने भनेर आइज बसेर सल्लाह गरौँ भन्दा परे होइन बस्नका लागि, अब म तपाईँहरूको केही पनि कुरा सुन्दिनँ, सधैँभरि मलाई अप्ठ्यारोमा पार्न बाहेक तपाईँले के जान्नु भएको छ भनेर भिनाजुसँग नै झर्किन्छन्। अब सबै कुरा उही पुण्य दाईकै अगाडि गएर भन्छन्, केशरीसँग बिहे गर्न लागेको कुरा अनि कसैलाई थाहा नदिकन सुटुको डिभोर्स गरेको कुरा पनि भनेपछि त बसन्तका बाबामा त अचम्म मान्दै के अरे कहिले गरे यिनीहरूले डिभोर्स भनेर सोध्छिन्। अनि त्यसपछि त गरिसके यिनीहरूले डिभोर्स, सोध्नुहोस् न आफ्नै छोरा बुहारीलाई भन्दै सिर्जनातिर हेरेर अब त बुहारी पनि के भन्ने र उता बुवालाई साँचो कुरा भन्न नसकेर तिमी यहाँ आएर बुहारी भएको नाटक गरेकी रहेछौ होइन भन्दै गर्दा बसन्तले उसले नाटक गरेकी छैन, ऊ हिजो पनि यो घरकी बुहारी हो, आज पनि हो र भोलि पनि रहन्छ भन्छन्। मामा त अब एकदमै रिसाएका थिए के आधारले ऊ यो घरको बुहारी हो, अब त सिर्जनाले अनुमति दिनु नि पर्दैन, तिमीहरूको डिभोर्स भइसक्यो, अब केशरीसँग बिहे गर्न मन लाग्छ कोसँग बिहे गर्न मन लाग्छ गरे हुन्छ, ल भिनाजु अब भान्जा जेलमा जाँदैनन्, के के गर्ने हो गरे हुन्छ भन्दै दिदी तिमीले चाहेको जस्तै भयो, अब तिमीलाई मन परेको बुहारी भित्र्याए हुन्छ, अब जाँदैनन् भान्जा जेलमा पनि अनि भान्जाको सम्पत्ति पनि जाँदैन भनेपछि नचाहिने कुरा नगर, आज भोलि मैले सिर्जनालाई माया गरेर उसलाई बुहारी स्वीकारिसकेको छु भन्दै गर्दाखेरि यो सबै तिम्रो नाटक हो, मलाई राम्ररी थाहा छ, यदि सिर्जनाले डिभोर्स गरी भने सिर्जनालाई आधा सम्पत्ति दिनुपर्छ भनेर सिर्जनालाई जबरजस्ती स्वीकारेको नाटक गरेकी थियौ, अब त डिभोर्स भएको कुरा थाहा पाउने बित्तिकै तिमीले सिर्जनालाई भोलि नै घरबाट निकालिदिन्छौ नि होइन त, अनि सिर्जनालाई निकालेर अब अर्की भित्री आए त भइहाल्यो नि, जस्तो तिमीले सोचेकी थियौ त्यस्तै भयो भनेर मामा त झन् जर्जर परेर सबैलाई गाली गर्न थाल्छन्। सिर्जना नै यो घरको बुहारी हो भनेर बसन्तकी आमाले भनिसकेपछि अब डिभोर्स भइसकेपछि नि तपाईँले बुहारी मान्नुहुन्छ, के आधारले बुहारी मान्नुहुन्छ भनेर महेश मामाले भन्दै गर्दाखेरि बकाइदा सिन्दुर पोते गरेर घरमा भित्र्याएकी बुहारी हो, किन नमान्ने त, ऊ सधैँभरि मेरै घरकी बुहारी हो, हिँड सिर्जनाभित्र, यसको कुरा नसुन भनेर बसन्तकी आमा पनि झर्किँदै थिइन्। अनि सिर्जनाले भयो मलाई नभन्नुहोस् यो घरको बुहारी, उहाँका लागि मेरो मनमा माया हुँदा हुँदै पनि मनमा अग्लो पर्खाल।
लगाएर उहाँसँग छुट्टिने निर्णय गरेकी थिएँ। अब फेरि त्यो पर्खाललाई भत्काएर उहाँसँग नजिकिएर यो घरमा फेरि त्यही स्थान बनाउन सक्दिनँ भन्दै गर्दा बसन्तका बुवाले यसरी हतारमा केही पनि निर्णय नगर बुहारी, जे निर्णय गर्दा पनि सोच विचार गर्नुपर्छ, तिमी हिजो पनि यही घरकी बुहारी थियौ, आज पनि हौ, यदि तिमीले हतारमा निर्णय गर्दाखेरि जिन्दगीभर पछुताउनु पर्ला, यस्तो नगर भनेर जे होस् बसन्तका आमाले पनि बुवाले पनि सम्झाइ बुझाइ गर्छन्। बसन्तले पनि मलाई थाहा छ तिमीले मलाई कति धेरै माया गर्छौ भनेर, आमाले पनि तिमीलाई बुहारी स्वीकारिसक्नु भएको छ, अब मैले पनि विगतमा जे जति गल्ती गरेँ अबदेखि त्यो गल्ती दोहोऱ्याउँदिनँ र मैले त्यो गल्तीहरूलाई सुधार्ने कोसिस गर्छु, तिमी नजाऊ, तिमी यहीँ बस भनेर बसन्तले पनि भनिसकेपछि सिर्जना त केही जवाफ दिन नसकेर उनी रुँदै भित्र गएकी छन्। आखिरी बसन्तको मनमा के चलेको छ ल हेर्नुहोस् त, केशरीसँग उहाँ त्यसरी नजिकिएका छन्। अझ केशरीलाई त सिर्जनाले तेरो र मेरो बिहे गरिदिनका लागि यो सबै गरेकी हो भनेर सम्झाइ बुझाइ पनि गरेका थिए। अब यता घरमा आएर मामाले सम्झाइ बुझाइ गाली गर्ने गरिसकेपछि अहिले सिर्जनालाई तिमी नजाऊ यहीँ बस भनेर रोक्न खोजेका छन्। आखिर बसन्तले चाहेको चाहिँ के हो, सिर्जना कि केशरी, या फेरि उनले पहिले भने जस्तो गरेर दुवैजनालाई चाहन पो खोजेका हुन् त? के अब बसन्तको आमा बसन्तको बुवा सबैले डिभोर्स भएको कुरा थाहा पाइसकेपछि पनि सिर्जनालाई नै बुहारी स्वीकारेका कारणले गर्दाखेरि सिर्जना यो घर छोडेर नजालिन् त? बसन्तसँग डिभोर्सै भए पनि अब सिर्जना मिलापत्र गरेर यो घरमा बस्नुपर्छ, बसन्त र सिर्जनाले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै केशरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।